धेरैजना हिन्दूहरूले बाबुराम भट्टराईले हिन्दू धर्मको विषयमा र यो जाति व्यवस्थाको विषयमा गलत बोल्यो भनेर बाबुराम भट्टराईको विरोध गरिरहेको देखेँ। मेरो चित्त बुझेन, केही कुरा यहाँहरू समक्ष राख्ने कोसिस गर्छु। कृपया लामो हुन सक्छ, सकभर सबै सुन्नुभयो भने तपाईँहरूको दिमागमा पनि घाम पस्न सक्छ, घाम छिर्न सक्छ। बाबुराम भट्टराईले जसरी हिन्दू धर्ममा जाति प्रथा छ र यो जाति प्रथालाई हटाउनको लागि हिन्दू धर्मको मूलभूत स्रोतमा नै परिवर्तन गर्नुपर्छ, आचार्यहरूले वा शास्त्रीहरूले, शास्त्रज्ञाताहरूले यो धर्मलाई नै अथवा यो पुरा शास्त्रलाई नै रूपान्तरण गर्नुपर्छ भनेर भन्यो। बाबुराम भट्टराईले यो भन्नु उसको व्यक्तिगत इच्छाको कुरा होइन, उसको व्यक्तिगत बुझाइ पनि होइन, उसको ज्ञान र उसको चक्षुले भेटाएको त्यो गलत कुरा होइन। बाबुराम भट्टराईले जे कुरा गर्यो त्यो समाजमा घटेको घटना परिघटनालाई जो राजनैतिक रूपले प्रतिशोधात्मक रूपमा गरिएको स्थिति थियो, त्यो स्थितिलाई उजागर मात्रै गरेको बाबुराम भट्टराईले। बाबुराम भट्टराई शास्त्रको ज्ञाता होइन, पहिलो कुरा। दोस्रो कुरा, यदि बाबुराम भट्टराई र बाबुराम भट्टराई जस्ता व्यक्तिहरू जो हजारौँको सङ्ख्यामा नेपालमा घुमिरहेका छन्, बतासे तरिकाले घुमिरहेका छन्, उनीहरू जहिले पनि हिन्दू धर्मले जाति प्रथालाई अनि हिन्दू शास्त्रले जाति प्रथालाई बढावा दियो भन्छन्, तिनीहरूलाई म एउटा एक्लो व्यक्तिले च्यालेन्ज गर्न चाहन्छु, उनीहरूलाई म चुनौती दिन चाहन्छु कि यदि तिनीहरूले वेद, उपनिषद र इतिहास ग्रन्थ जो महाभारत र रामायण छ, यसमा उनीहरूले जाति प्रथाको एउटा मात्रै कहीँ शब्द भेटाए भने यो जाति प्रथा हुनुपर्छ भन्ने कतैतिर उनीहरूले त्यो शास्त्रले सिकाएको देखाउँछन् भने तिनीहरूको म नोकर बनेर बस्न सक्छु। म तिनीहरूको नोकर बन्न चाहन्छु। नोकर बसेर म उनीहरूको जिन्दगीभरि सेवा गरेर उनीहरूको पाउ धोएर बस्छु। शास्त्रमा यो कुरा छैन, हुन सम्भव पनि छैन। अर्को कुरा सबैभन्दा कन्ट्रोभर्सी भनेको मनुस्मृतिलाई लिएर हुन्छ। मनुस्मृति बजारमा अहिले हेर्नुभयो भने महाराज मनुकृत अथवा महाराज मनुका वचन भनेर छापिएका 62 भन्दा बढी किसिमका मनुस्मृतिहरू मैले खुद देखेको छु। त्यसमध्येमा मैले 3वटासम्म मनुस्मृति पढेको छु र जुन मनुस्मृति पढ्दाखेरि मलाई त्यहाँ धेरै किसिमका भेदहरू देख्नमा आयो। मैले त्यहाँ त्यस्ता किसिमका भेदहरू देखेँ जसमा प्रसङ्ग विरोध छ, जसमा परस्पर विरोधी श्लोकहरू छन्, यानि कि पहिलो पाठमा, पहिलो अध्यायमा जुन श्लोक छ, जुन श्लोकले जुन सिकाउन खोजेको छ, दोस्रो श्लोकमा अथवा दोस्रो अध्यायको श्लोकमा त्यसको ठिक विपरीत छ। यस्तो हुन सम्भव हुँदैन, शास्त्रमा यस्तो हुन कहीँ कतै पनि सम्भव हुँदैन। पछि बनेका विचारधाराहरूमा यस्तो हुन सम्भव छ, तर मनुस्मृतिमा त्यो हुन सक्दैन। यदि कसैले आर्ष मनुस्मृतिमा, यानि कि जो मनुकृत असली ओरिजिनल, यानि कि जो मनु महाराजको कृति आर्ष मनुस्मृति हो, यदि त्यो मनुस्मृतिमा कसैले जातको वा जाति प्रथाको कसैले त्यहाँ जाति शब्दको कसैले त्यहाँ बढावा अथवा जाति शब्द मान्नुपर्छ भन्ने कसैले त्यहाँ भेट्यो भने उसले पनि मलाई चुनौती दिन सक्छ र मलाई उसले हरायो भने, त्यो चुनौतीमा उसले हरायो भने म ऊसँग पनि माफी माग्न चाहन्छु, माफी माग्न सक्छु। तर त्यो छैन, यो माफी माग्ने कुरा पनि छोडिदिउँ। र बजारमा पाइने अन्य मनुस्मृतिहरूमा जाति प्रथा भनेर, जाति व्यवस्था भनेर आफ्ना ढङ्गले व्याख्या गरेका छन्। त्यो मनु महाराजको गल्ती होइन, त्यो मनुस्मृतिको गल्ती होइन, जो मिलावट गर्नेहरू हुन् त्यो उनीहरूको गल्ती हो, त्यसको सजायको भागीदार उनीहरू बन्नुपर्ने, तर उनीहरू कुनै न कुनै तरिकाले राजनैतिक रूपले आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। अर्को कुरा भनेको जाति व्यवस्था वैदिक शास्त्रहरूमा कहीँ कतै पनि छैन, तर त्यहाँ एउटा व्यवस्था छ, त्यो भनेको वर्ण व्यवस्था हो। त्यहाँ ब्राह्मण बन्ने विधि छ, क्षत्रिय बन्ने विधि छ, वैश्य बन्ने विधि छ, शूद्र हुने अथवा शूद्र बन्ने विधि पनि छ। एउटा शूद्र अथवा शूद्रको घरमा जन्मेको व्यक्ति ब्राह्मण बन्न सक्छ। मैले भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ शूद्रहरू ब्राह्मण बनेका उदाहरण पनि छन्। त्यो बेलामा छन्, हजारौँ वर्ष पहिले त्यो इतिहासहरू छ भने अहिलेको बेलामा आएर हामीले मनमुटाव गर्नु एक अर्काप्रति तिखो शब्दहरू प्रयोग गर्नु र जुन परम्परा हामी मान्दै आएका छौँ, जुन परम्पराका हामीहरू हौँ, त्यो परम्परामाथि धावा बोल्नु त्यति उपयुक्त हुँदैन। र केही केही व्यक्तिहरू जो धर्म छोडिसकेका छन्, जो धर्म छाडा भइसकेका छन्, जसले वैदिक सनातन धर्मलाई छोडिसकेका छन्, उनीहरू त आक्षेप लगाउँछन् नै। उनीहरूको काम नै जसरी हुन्छ यो धर्मलाई डिफेम गर्ने, यो धर्मलाई कमजोर देखाउने, यानि कि हिन्दू पद्धतिलाई, हिन्दू संस्कृतिलाई, यो वैदिक धर्मलाई उनीहरूले गलत देखाउने कोसिस त गर्छन् नै, तर मूलभूत रूपमा उनीहरूले पनि धर्म के हो त्यो जान्दैनन्, धर्म के हो त्यो बुझ्दैनन्, हिन्दू धर्ममा के छ भन्ने कुरा पनि उनीहरूले बुझेका हुन्नन्। किन भन्दाखेरि उनीहरूले न वेदको अध्ययन गरेका हुन्छन्, उनीहरूको बाउको औकात पनि छैन उनीहरूले वेद अध्ययन गरून्। किन भन्दाखेरि वेदमा कुनै पनि किसिमले परस्पर विरोधी कुराहरू छैनन्, वेदमा कुनै स्थान विशेषका कुरा छैनन्, कोही व्यक्ति विशेषका कुरा छैनन् र सबैभन्दा महत्त्वपूर्ण भनेको वेदमा कुनै इतिहासका कुराहरू छैनन्। वेदमा जति कुराहरू छन् त्यो प्रत्येक मनुष्य जातिलाई काम लाग्ने कुराहरू छन्, त्यो प्रत्येक मनुष्य जातिको सर्वाङ्गीण विकासको लागि, उसको चेतना वृद्धिको लागि अनि ऊ मोक्ष प्राप्त गर्ने मात्रै नभएर यो संसारमा सांसारिक सुख भोगदेखि लिएर यो संसारलाई कसरी उसले चलायमान बनाउन सक्छ, यो संसारको यो प्रकृतिको कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा वेदले जनाउँछ भने हामी त्यसै आक्षेप लगाइरहेका हुन्छन्। र बाबुराम भट्टराईहरू जस्ता कम्युनिस्ट विचारधारा बोकेका व्यक्तिहरूले गलत भन्न सक्छन्, तर के तपाईँ गलत भन्दाखेरि उसँग रिसाउनु पूर्व कहिले एकपटक वेद अध्ययन गर्ने कोसिस गर्नुभएको छ? भगवद्गीता, महाभारत, रामायण, उपनिषद अनि यहाँसम्म कि मनुस्मृति कहिले पल्टाएर हेर्ने कोसिस गर्नुभएको छ? तपाईँहरू कसैले पनि त्यो कोसिस गर्नुभएको छैन क्या। जसको यो मनुस्मृति पल्टाएर पढ्ने, त्यसमा भएका गलत कुराहरू गलत छन्, यो पुस्तक गलत हो, आर्ष पुस्तक चाहिँ यो होइन, वास्तवमा मनुकृत मनुस्मृति भनेको चाहिँ यो हो, यो हो आर्ष मनुस्मृति भनेर कसैले अहिलेसम्म गर्ने नेपालमा कोसिस गरेको छ? गर्दैनन्। किन भन्दाखेरि सबै आफ्नो पेसा व्यवसाय, आफ्नो कमाउ धन्दामा लागेका छन्। आफूले कमाउँदासम्म चाहिँ ठिक, तर कसैले प्रश्न सोध्यो भने त्यही विषयमा कसैले उत्तर दिन सक्दैन भने त्यो कस्तो किसिमको धर्म प्रवर्धक हो, त्यो कस्तो किसिमको परम्परा धान्ने व्यक्ति हो? मलाई लाग्दैन कोही व्यक्ति, एकजना व्यक्तिले शास्त्रको कुरा ल्याएर मसँग बहस गर्न सकोस्। अहिलेसम्म मैले 1000 पटकभन्दा बढी च्यालेन्ज दिइसकेको छु, कसैले एउटा प्रश्न मसँग ल्याएर सोध्ने कोसिस गरेको छैन। किन भन्दाखेरि उसले शास्त्र पढेकै छैन। यदि ऊ त्यो शास्त्र ल्याएर मेरो अगाडि, मेरो सामुन्नेमा आयो भने अथवा अनलाइन माध्यमबाट नै मसँग ऊ बहस गर्न आयो भने ऊमा त्यो हैसियत रहँदैन, ऊमा त्यो ताकत रहँदैन। किन भन्दाखेरि उसले सुनेको कुरा गरेको हुन्छ, आफूले बोध गरेको, आफूले आर्जन गरेको, आफूले ज्ञानमा लिएको, आफ्नो चक्षु खोलेको, आफ्नो मस्तिष्कलाई उदार बनाएको अथवा त्यो ज्ञान आफूमा सिञ्चित गरेको कुरा उसले कहिल्यै पनि गर्न सक्दैन। किन भन्दाखेरि उसले त्यो गरेकै छैन, उसले शास्त्र हेरेकै छैन। म फेरि पनि भन्छु, बाबुराम भट्टराई जस्ता व्यक्तिहरूलाई गाली बेइज्जती गर्नुभन्दा पहिले आफ्नो वेदलाई अध्ययन गरौँ। यो दुनियाँमा भएका जति पनि पुस्तकहरू छन् ती मानव लिखित पुस्तकहरू हुन्, ती मान्छेहरूले संशोधन गरेका पुस्तकहरू हुन्। तर वेद उपनिषद छ नि, यी सबै अपौरुषेय हुन्, ईश्वरका वाणी हुन्। यानि कि ईश्वर आएर मुखबाट पर्र बोलेका कुराहरू होइनन्, तपाईँहरूलाई बोलेर सुनाएर तपाईँहरूले ज्ञानमा आर्जन गरेका कुरा होइनन्, त्यो ऋषिहरूको अन्तःकरणमा धारण गरेका कुरा हुन्। यिनी कुरा कसैले मान्छु भन्छ, मान्छ, उसको जिन्दगी फलिफाप हुन्छ। कसैले मान्दैन, उसको जिन्दगी यही अहिलेको जस्तो दुःख पीडा यहीमा जान्छ। सोही कारणले शास्त्रलाई गलत गर्नु, गलत भन्नु अनि कुनै व्यक्तिले हिन्दूलाई, हिन्दूभित्र भएको कुप्रथालाई, यो यस्तो किसिमको कुप्रथा, यस्तो किसिमको परम्परालाई कसैले गलत हो भन्छ भने त्यो गलतलाई गलत नै भन्न सक्नुपर्छ, कुनै व्यक्तिको विरोधमा गएर हुँदैन। र अन्तिममा भनेको व्यक्ति जबसम्म वेदतर्फ फर्कदैन, जबसम्म व्यक्ति वैदिक बन्दैन, जबसम्म व्यक्ति सनातन यो मार्गलाई समात्दैन नि, तबसम्म त्यो व्यक्ति मनुष्य बन्ने त्यो मार्गमा पनि हुँदैन। फेरि काटमार गर्ने अनि म फलानु धर्मको हुँ भन्ने, भयभरको बेजुबान पशुहरूलाई हत्या हिंसा गरेर खाने अनि म यो धर्मले यो सिकाउँछ भन्ने, धर्मले कहिल्यै पनि हिंसा र यस्तो किसिमको नकारात्मक यो जो कटु वचन छ नि, त्यो धर्मले सिकाउँदैन। धर्मले केवल सिकाउँछ सम गच्छध्वं सम वदध्वं सम ओ मनांसि जानताम, मनुष्य भएर सँगै हिँड्ने अनि गलत छ भने त्यो गलतलाई हटाउने। धन्यवाद, नमस्ते।